सहज अवस्था आउने चाहिँ देखिँदैन र भर्खरै सुरु भएको बेस रेट प्लस प्रिमियमको इन्ट्रेस्ट रेट लागू पनि कहीँ कहीँ ब्याङ्कमा भइसकेको छ, कहीँ ब्याङ्कले गर्दैछन्। यो दुईवटा अवस्थालाई हेर्ने भने आगामी 6 महिनासम्म पनि ब्याजदर घट्ने अवस्थामा हामी देख्दैनौँ र फर्दर यो 1-2 पर्सेन्टको उसमा बढेरै जान्छ र यसले उत्पादनको लागतलाई कहाँसम्म पुर्याउँछ र हामीले जुन फिस्कल पोलिसीमा आएको टार्गेट र मोनिटरी पोलिसीले लिनुपर्ने 6-7% जिडिपीको टार्गेटलाई क्रेडिट एक्सपान्सनमा बाधा पुर्याउँछ कि भन्ने हामीले देखेका छौँ। त्यसकारण यसतर्फ चाहिँ आउने मोनिटरी पोलिसीले इन्ट्रेस्ट रेटलाई एउटा कुनै सीमामा बाँध्नलाई जुन हाम्रो पुरानो उद्देश्य थियो डिपोजिटमा कम इन्ट्रेस्ट रेट भयो भने त्यो अब सायद सफिसियन्ट उसमा बढिसकेको छ, कसरी लिमिट गर्ने भन्नेतर्फ फोकस भइदिए राम्रो हुन्थ्यो भन्ने एउटा। दोस्रो, मान्य सभासदजी पनि यहाँ हुनुभएको हुनाले 744 ठाउँमा कमर्सियल ब्याङ्क पुग्नुपर्ने भन्ने जुन बजेट वक्तव्यमा आयो र राष्ट्र ब्याङ्कले त्यही हिसाबले हामीलाई आजको लास्ट डेट दिएको छ, कुन कुन ब्याङ्क कहाँ जाने भनेर हामी एउटा लिस्ट पनि बुझाउँदैछौँ। यसमा हामी सम्भव छ भने एबिसिडी चारैवटा क्लासलाई संलग्न गरिदियौँ भने चाहिँ यो चाँडै नै 744 ठाउँमा ब्याङ्क पुग्न सक्ला। तर हामीले कमर्सियल ब्याङ्कै भन्यौँ भने चाहिँ अर्को 3-4 वर्षसम्म पुग्न सक्ने सम्भावना त्यति देखिँदैन। त्यस्तै यो लिक्विडिटी समस्या किन बारम्बार आइरहन्छ भन्ने हकको लागि चाहिँ यो सिडी र सिसिडी रेसियो भन्ने जुन इन्टरनेसनल प्र्याक्टिसमा नभएको चिज हाम्रोमा छ। हिजो 2 अरबको ब्याङ्क हुँदा पनि 80% सिडी रेसियो, आज 8 अरबको ब्याङ्क हुँदा पनि 80% भनेको त volume of huge idle cash will lying with the bank। त्यस कारण यो राख्नुभन्दा हामीसँग सिआरआर एसएलआरका ब्याङ्किङ इन्स्ट्रुमेन्टहरू छन्, बासेल थ्रीको लिक्विडिटी रेसियोजहरू मेन्टेन गरेकै छौँ भनेपछि यो सिडी र सिसिडी चाहिँ हटाइदिए नै हुन्छ, यो आवश्यक छ जस्तो लाग्दैन मलाई। किनभने यो लिक्विडिटी मेन्टेन गर्ने कुरा अरू नै राष्ट्र ब्याङ्कका इन्स्ट्रुमेन्टहरू छन्, बासेलका इन्स्ट्रुमेन्टहरू छन्, त्यसतर्फबाट पनि हामी गर्न सक्छौँ। र अर्को बारम्बार आइराख्ने समस्या यहाँ हुन्छ, व्यवसायी साथीहरूले अलिक पछि उठाउनु पनि हुन्छ होला, व्यवसायी भन्यो तर सबै ब्याङ्कर देख्छु म त्यहाँ, कोही पनि व्यवसायी देख्दिनँ।
होइन, यहाँ छ विशुद्ध व्यवसाय।
होइन, तपाईँ पनि हुनुहुन्छ एनआइसी ब्याङ्क एसियादेखि कता कतासम्म।
जमानामा त के के थियो, के के थियो, अहिले चाहिँ विशुद्ध व्यवसायीको हिसाबले।
यो प्रोडक्टिभ सेक्टर र नन प्रोडक्टिभ सेक्टरमा धेरै ऊ भयो, तर यो अलिकति यो व्याख्याको मात्रै कमजोरी हो होइन। यो प्रोडक्टिभ सेक्टर नभएर यो चाहिँ राष्ट्रको प्रायोरिटी सेक्टर हो क्या। अहिलेको जुन 20% भनेको it's not a productive sector, नाम त्यो पऱ्यो होला, यो प्रायोरिटी सेक्टर हो, बुझिदिनु पऱ्यो तपाईँहरूले। सायद राष्ट्र ब्याङ्कले यसपालिको मोनिटरी पोलिसीमा त्यो ल्याउला। प्रोडक्टिभ भनेको हो, स्टिल पनि प्रोडक्टिभ हो, सिमेन्ट पनि प्रोडक्टिभ हो, जुत्ता पनि प्रोडक्टिभ हो, त्यसको 40% हुनुपर्छ, सेपरेट निर्देशन छ। तर प्रायोरिटी सेक्टरमा 20 भनेको सायद त्यो व्याख्या आउला, त्यसले यो गर्ला। र अनप्रोडक्टिभ भनेर हामीले अटो लोनलाई, रियल इस्टेटलाई, मार्जिन लोनलाई जुन भन्ने गरेको छौँ, कहिले यसलाई 75% पुर्याउँछौँ, कहिले 50मा ल्याउँछौँ, कहिले 60 पुर्याउँछौँ। त्यसो गर्नुभन्दा अब फेरि भनौँ न, अटोको यस्तो समस्या छ, अटोको सेल्स कति घट्यो, यसले राजस्वमा कति असर पार्यो, राष्ट्र ब्याङ्कलाई पक्कै प्रेसर छ। यो पर्सेन्टेज वाइज जानुभन्दा कति पर्सेन्टमा फाइनेन्स गर्नेको, कति पर्सेन्ट रिस्क वेट भनेर बरु क्यापिटल एडिक्वेसीबाट समाइदियो भने, मानौँ 50% फाइनेन्स गरेको छ भने 100% रिस्क वेट, 80% फाइनेन्स गरेको छ भने 150% रिस्क वेट हुन्छ भने ब्याङ्कहरू आफैले त्यो रिस्क रिटर्न बिचमा आफै लगानी गर्न सक्छन्। राष्ट्र ब्याङ्कले यति पर्सेन्टभन्दा बढी नगर भन्नुको साटो यति पर्सेन्टभन्दा बढी गऱ्यो भने तिमीहरूको रिस्क वेट यति हुन्छ है भनेर भनिदियो भने चाहिँ बरु अटोमेटिकली पर्पज पनि सल्भ हुन्छ र व्यवसायको चाहिँ समस्या पनि समाधान हुन्छ जस्तो लाग्छ। र अर्को कुरा राजन सरले उठाएर भागिहाल्नुभयो र हाम्रो अर्थ समितिको सदस्यज्यू पनि भएको यहाँ म फाइदा उठाइहालौँ। यो प्रमोटर सेयर पब्लिक हुन्छ भन्ने कुरा हामीले धेरै सुन्यौँ, बाफिया आयो अब त भयो होला भनेको उहाँहरूले रोकिदिनु भएको छ, किन रोकेको थाहा छैन। मैले बाफिया निकै पढेँ, एकचोटि होइन 11 चोटि पढेँ र अहिलेको बाफियाले प्रमोटर सेयर पब्लिकमा कन्भर्ट गर्न दिएको छैन। दफा 11ले दियो तर उपदफा 9, दफा 9ले रोकिदिएको छ। त्यस कारण यो फेरि हुन त राष्ट्र ब्याङ्कले यसमा हेरिसक्यो होला, राजन सर लगायत कैयौँ साथीहरूलाई भन अब प्रमोटर सेयर पब्लिक हुन्छ 10 वर्ष पुगेपछि भन्ने लाग्यो होला, त्यो रोकेको रहेछ। अर्को संशोधन नआइकन त्यो हुन्छ जस्तो लागेन र त्यो यसपालिको मोनिटरी पोलिसीमा आउँदैन पनि होला। म यति भन्दै मेरो टुङ्गाउँछु।